नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई हल्लाई उहाँले भनिराख्नु भएको छ, 1 किलोका 5वटा ढक र 1 कुइन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, त्यो 1 कुइन्टललाई तपाईँहरू चाहिने आधा किलोमा तपाईँहरू झार्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। विगतमा भएका विकृतिहरू, विसङ्गतिहरू भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला बनाउनको लागि दिएको थियो। धर्मशाला 19 रोपनी जग्गामा त्यो धर्मशाला बनाइयो, तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भाउमा बतासलाई बुझाउने कामहरू भएको छ। ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु। अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन्। विगतमा विभिन्न क्यासिनोहरूले क्यासिनो सञ्चालन गर्ने तर राज्यको ट्याक्स नतिर्ने यस्ता छाडा प्रवृत्तिहरूलाई ठेकान लगाउनको लागि म यहाँ उपस्थित भएको छु। मैले अहिलेसम्म करिब 1 अरब 5 करोड रुपियाँ चाहिने तपाईँको रोयल्टी मैले उठाएको छु र 3टा क्यासिनोले पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन। मन्त्रालयको ढोकासम्म आउने, मन्त्रीज्यूलाई भेटौँ भन्ने, पहिला ट्याक्स पे गरेर आउनुहोस् अनि मात्रै भेट्नुहोस् भन्दाखेरि उनीहरू चाहिने त्यसपछि गएर विभिन्न शक्ति केन्द्रमा धाए। मैले 35 दिने सूचना निकाले, टसबस भएन। मैले 15 दिने सूचना निकाले, कुनै वास्ता भएन। अन्तिम पटक भनेर 7 दिने सूचना निकाले गोरखापत्रमा। त्यो बेला 1 अरब 5 करोड रुपियाँ रोयल्टी र नवीकरण दस्तुर ट्याक्स मैले उठाएँ। पछि अन्तिम पटक भनेर फेरि अन्तिम मौका 5 दिनको लागि दिए, तर वास्ता गरेन। 90 करोड रुपियाँ राज्यको ट्याक्स असुल गर्न पर्ने। विगतमा जति पनि मन्त्री आएका थिए 1 करोड 2 करोड उनको खोल्टीमा हालिदियो, मन्त्री चुपचाप बस्थे। त्यो विगतको सरकारबाट यस्ता गतिविधि भएर आइराखेको थियो। त्यसो भएको हुनाले यी सबै तत्त्वहरूलाई ठिक ठेगान लगाउनको लागि मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु र जुन दिन मैले मेरो कामबाट म चाहिँ विचलित भयो भने 1 सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। आदरणीय जनसमुदाय।
यो त्यसले चाहिँ मान्छेलाई गलत गरिदिन्छ। त्यसकारण हामीले जोड दियौँ के भने हामीले वास्तवमा 70% एबाउट टेक्निकल एजुकेसन पुर्याउनुपर्छ। तर टेक्निकल एजुकेसन भन्दाखेरि नलेज भएका, ज्ञान भएका, मती नभएका त्यस्तो जनसङ्ख्या उत्पादन गर्ने हो। पढाइ लेखाइ छ तर छेउमा बसिसक्नु छैन, बोलिसक्नु छैन, यति असभ्य छ, यति उद्दण्ड छ, यति पाखण्ड छ। त्यस्तो भने सर्टिफिकेटले विषयगत ज्ञानले मान्छेको आन्तरिक गुण, आन्तरिक चरित्र, आन्तरिक आचरण, आन्तरिक स्वभाव परिवर्तन गर्दैन, त्यसको विकास गर्दैन। त्यसकारण हामीले आन्तरिक आचरण, गुण, चरित्र, मति भन्नु, संक्षिप्तमा भन्ने हो भने मति। हाम्रो एजुकेसनमा म शिक्षक साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू केयरफुल्ली आफ्ना विद्यार्थीहरूको मति हेर्नुहोस्। विषयमा त 90 ओभर ल्याउला, तर मति चाहिँ कस्तो छ 10% पनि कतिपय त्यस्तो हुन्छ। त्यसकारण मतीमा पनि 90 ओभर आउनुपर्छ, 100% आउनु पऱ्यो नि तपाईँको। उहिले उहिले गर्व गर्थे, म फलाना गुरुको शिष्य हुँ। तपाईँले तक्षशिलाको कुरा गर्नुहोस् अथवा नालन्दाको कुरा गर्नुहोस् अथवा पुरानो कुरा गर्नुहोस्, म फलानु गुरुको शिष्य हुँ, फलानु गुरुमाको शिष्य हुँ भन्दाखेरि गर्व गर्थे। अहिले त कस्तो भयो भनेदेखि अरे गुरु मान्दैन क्या, शिक्षकलाई त क्या हो, त्यस्तो खालको ट्रेन्ड आइसक्यो। त्यसकारण त्यस ट्रेन्डबाट हामीले सोसलाइज गर्नु पर्यो। शिष्टता, मर्यादा के हो भनेर त्यो गर्नु। त्यसतिर हामीले व्यक्तिको मती, मान्छेमा तिनवटा चिज हुन्छ, इन्टरनल्ली भन्ने हो भने तिनवटा चिज हुन्छ, ज्ञानको पक्ष, बुद्धिको पक्ष र मतिको पक्ष, तिनवटा चिज हुन्छ। ज्ञान किन्न पनि पाइन्छ। मलाई इन्जिनियर चाहियो भने मैले पढ्नु पर्दैन, मैले इन्जिनियर हायर गर्न सक्छु, डाक्टर हायर गर्न सक्छु, म्यानेजमेन्टका लागि म्यानेजर हायर गर्न सक्छु, पाइलट हायर गर्न सक्छु, ड्राइभर हायर गर्न सक्छु, थुप्रै कुरा हायर गर्न सक्छु। तर मती कहाँबाट किनेर ल्याउने? मती किनेर ल्याउन सकिँदैन। मती चाहिँ भ्रष्ट भयो भनेदेखि त्यसको दबाई नै छैन। त्यसकारण हाम्रो एजुकेसनमा पहिलो कुरा उसले त जीवन जिउनु छ नि यस समाजमा, सामाजिक प्राणी हो। त्यसकारण उसलाई सामाजिक प्राणी भएको हुनाले यही समाजमा बाँच्नु पर्ने भएको हुनाले पहिले उसलाई सोसलाइज गर्नु पर्यो, ऊ सामाजिक हुनु पर्यो मान्छे। यस कुरामा गुरुजनले चाहिँ ध्यान दिनुभयो भने राम्रो समाज, सुन्दर समाज हुन सक्छ। आजका कुरा त हामीले देखिरहेका छौँ, आज त यस्तै छ, अर्थतन्त्र ध्वस्त पार्छन्, ध्वस्त पार्छन्। अब के हुन्छ भने भ्रष्टहरू र मूर्खहरूले एउटा शिक्षा विषय विज्ञलाई बलिको बोको बनाउँछन् र निन्दा पनि गरिदिन्छन्। त्यसो भएर अहिलेको स्थितिको बारेमा त भन्नै परेन, यो त चरम विकृत समय हो। यहाँ राजनीति भनेको के हो भन्दाखेरि बेइमानी गर्नु, छल्नु, ढाँट्नु, ठग्नु, सपनाहरू देखाइदिनु, सपना बजाइदिनु, मान्छेलाई बर्बाद बनाइदिनु, आफ्नो दुनो सोझ्याइदिनु, आफन्तको दुनो सोझ्याउनु, आफन्तलाई पार तराउनु, अरूलाई धसाइदिनु। यही हो। अब यसबाट हामीले हाम्रो समाजलाई एउटा स्वच्छ समाज, पवित्र समाज, मानवता भएको समाज हामीले देखेनौँ कस्तो गर्दा रहेछ। राजनीतिक स्वार्थका लागि हामीलाई मधेसी र पहाडे भनेर लडाइँ लगाउन खोजे यस देशमा, पहिचानको राजनीति भनेर यो जात र त्यो जात भनेर लडाउन खोजे, जेन्डर इस्यु भनेर घर घरमा झगडा लगाउन खोज्छन्। महिलाहरूको उत्थान हुनुपर्दछ। हामीले त्यसै कारण 33% सुरु गरेर अगाडि बढायौँ। तर जेन्डर इस्यु भनेर घर घरमा झगडा लगाउन खोज्छन्। झगडा होइन, हामीले समझदारी, सहिष्णुता, मेलमिलाप, आपसमा प्रेम, सहयोग र सुदृढ परिवार, यो वेस्टर्न न्युक्लियस फ्यामिली भन्छ नि, चराको जस्तो नि, चराका भालेपति हुन्छन्, भालेपति भएपछि एकै ठाउँ बस्छन्, यसो भुँड बनाउँछन्, अन्डा पार्छन्, बच्चा निकाल्छन्, बच्चा हुर्किएपछि भुर्र उडेर जान्छ, सिद्धियो न्युक्लियस फ्यामिली। हाम्रोमा त 5 पुस्तासँगै हुन्छ, हजुरबा हजुरआमा जिजु बाजेदेखि लिएर हजुरबा हजुरआमा, त्यसपछि बा आमा, छोरा छोरी, बुहारी, नाति नातिनी, पनाति पनातिनी, बुढाबुढी भएर दाँत फुक्लिएर दाँत केही पनि नभएका र उम्रिँदै नउम्रिएका सँगै हुन्छन्। हाम्रो सँगै खेलिराखेका हुन्छन्, दुईटैका दाँत हुँदैन, मजाले हाँस्छन् दुईटै। हाम्रो सामाजिक प्रबन्धको दृष्टिकोणले एउटा फ्यामिली सिस्टम भने त्यो हो। अब न्युक्लियस भने त चराको भालेपति, अन्डा, बच्चा, बच्चा भुर्र उड्यो, फेरि ती उड्या बच्चा यसो भालेपछि हुन्छन्, त्यही चलिरहन्छ। यो कुनै परिवार होइन, इन्डिभिजुअल। मानव समाजको युनिट भनेको त मानिस हो, इन्डिभिजुअल हो। तर सामाजिक प्रबन्धमा एउटा सामाजिक प्रबन्ध परिवारबाट सुरु हुन्छ। यदि सामाजिक इकाइ भन्ने हो भने त्यो इन्डिभिजुअल एउटा कुरा भयो, व्यक्ति भयो। त्यसबाट समाजको गठनको सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्दा परिवारबाट हुन्छ। त्यो चाहिँ हाम्रोमा छ र हाम्रो संयुक्त परिवार सिस्टम सुन्दा बुझ्दाखेरि मान्छेहरू, वेस्टर्नरहरू अरू छक्क पर्छन्, जो सोकल्ड इन्डिभिजुअल फ्यामिली भन्छ, इन्डिभिजुअल फ्यामिली नै हुँदैन। न्युक्लियस भने फ्यामिली हुन्छ। न्युक्लियस भनेको फ्यामिली नै होइन वस्तुत। न्युक्लियस भनेको त फ्यामिली नै होइन। फ्यामिली हुनलाई न्युक्लियसले पुग्दैन, त्यसको वरिपरि। न्युक्लियस हाम्रो घरमुली हुने गर्छ। न्युक्लियस भनेको फ्यामिलीको न्युक्लियस घरमुली हुने गर्छ, त्यसका वरिपरि हामी परिवार आबद्ध हुने गर्छौँ एउटा परिवारको रूपमा। त्यसपछि नाता गोता कुटुम्ब छर छिमेकी आदि हुन्छन्, त्यसपछि समाज एउटा बनेको हुन्छ। यस्ताहरूको एकीकृत समझदारीयुक्त रूपबाट समाज बनेको हुन्छ। हामीलाई पहिचानको राजनीति भनेर आफ्नो स्वार्थ पुरा गर्नका लागि, विदेशीको ताबेदारी गर्नका लागि अनि अनेक प्रकारका नारा लगाएर नेपालमा भयानक वैमनस्यता, कलह त्यो सुरु गर्न खोजियो। नेपाली जनतालाई म अहिले धेरैपल्ट धन्यवाद भन्ने गरेको छु, आज पनि भन्छु नेपाली जनतालाई धन्यवाद। यस्ता तथाकथित परिवर्तन र रिभोल्युसनका विभिन्न राजनीतिको यो पहिचानको राजनीति र के भन्ने, भूगोल र भूगोलका बीचमा फाटो, जात र जातका बीचमा, धर्म र धर्मका बीचमा, भाषा र भाषाका बीचमा यस्ता फाटोहरू बढाएर नेपाली समाजलाई द्वन्द्वमा फसाउने चेष्टा प्रयासलाई नेपाली जनताले असफल बनाउनु भयो। यो नेपाली जनतालाई सलाम भन्नुपर्छ यो सजगताका लागि, यो सचेतनताका लागि। र मलाई खुसी लाग्छ, गर्व लाग्छ, मेरो पार्टीले यस्ता कुराहरूको पछाडि लै लैमा कुदेन। कहिले कहिले क्षति बिहोरो, कहिले कहिले नोक्सान बिहोरो, तर उभियो यस्ता कुराहरूका विरुद्ध, राष्ट्रिय एकताका पक्षमा, समझदारीका पक्षमा, राष्ट्र बिग्रिन नदिनका निम्ति दलीय हितलाई छोडिदियो, राष्ट्रिय हितलाई ध्यानमा राख्यो। समय समयमा हामीले हाम्रो शिक्षामा राष्ट्रियताका लागि सामाजिक समझदारी, सहअस्तित्व र सहनशीलता र एकता, त्यसबाट सिङ्गो राष्ट्रिय एकता, यो चिजमा जानुपर्छ र राष्ट्रलाई जोगाउने, राष्ट्रका हितहरूको, राष्ट्रको गौरव कायम राख्ने, माथि उठाउने, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्ने यी काम गर्नुपर्छ। विश्वमा उपनिवेश हुँदाखेरि, औपनिवेशिक एरा चल्दाखेरि 19वटा देश मात्रै उपनिवेश हुन बनाउन नसकेका 19वटा देश रहे जो उपनिवेश हुन सकेनन् वा थिएनन्। त्यसमध्ये हामीले गर्व गर्नुपर्छ, आज 194-95 देशहरूमध्ये नेपाल एउटा यस्तो देश हो जो कहिल्यै पनि अर्काको दासता मुनि बसेन, राष्ट्रिय गौरवका साथ आफू स्वाधीन भएर बढ्यो र हामी त्यस्तो देशका त्यस्ता पुर्खाका सन्तान हौँ। हामी त्यस्ता पुर्खाका सन्तान हौँ जो हाम्रो चेतनाको इतिहास, ज्ञानको इतिहास, शिक्षाको इतिहास सबभन्दा पुरानो छ, त्यस्ताका सन्तान हौँ। यसर्थ हामीले आज हाम्रो शिक्षाको बारेमा त्यही उन्नत स्तरबाट सोच्नुपर्दछ। इन्डिभिजुअलहरूले पनि सोच्नुपर्दछ, तर संस्थाले, सङ्गठनले जब हामी शिक्षाको क्षेत्रमा काम गर्दैछौँ भने हाम्रो शिक्षा कस्तो हुनुपर्छ त्यसका बारेमा हामीले गम्भीरताका साथ सोच्नु। हाम्रो शिक्षा कस्तो हुनुपर्छ र हाम्रो शिक्षा आधुनिक शिक्षा। कतिले भन्लान् हाम्रो शिक्षा भनेको फेरि मान्छे फर्किएर उही उपनिषदमा जाने, उही पुराणमा जाने, उही केमा जाने, सत्ययुगका कुरा गरेपछि सत्ययुगै राम्रो थियो भन्ने। सत्ययुग भनेको सेमी जङ्गली युग, जङ्गलीबाट भर्खर निस्किया युग हो सत्ययुग भनेको। युगहरूमध्ये कुनै राम्रो छ भने कलियुग होस् कि चरम कलियुग होस्, आज सबभन्दा सुन्दर युग हो मानव जातिको अथवा यस चराचर सृष्टिको उत्पत्तिको कुनै सफलता छ भने आजको युग, आजको पृथ्वी, आजको मानव जाति, त्यसको मस्तिष्कको सृष्टि र त्यस मस्तिष्कले गरेको उपलब्धि र त्यसले दुनियाँलाई बनाएको आधुनिक उन्नत सुविधायुक्त विश्व, यो नै सबभन्दा उन्नत कुरा हो। सुविधा सम्पन्न, सुविधायुक्त समाज हो आजको समाज।
इतिहासमा पहिले कहिल्यै भन्दा बेटर समाज हो, तर यसलाई अझ कतिपय कुराहरू बेठिक छन्, विकृत छन्, अनुपयुक्त छन्, अनुचित छन्, तिनलाई उपयुक्त र उचित बनाएर अगाडि हामीले बढाउनुपर्छ हाम्रा सन्ततिका लागि। हाम्रा पूर्वजहरूले धेरै दुःखपूर्ण जीवन, कष्टपूर्ण जीवन बिताए। हामी आज सुविधायुक्त जीवनमा पुगेका छौँ, तर सबैले सुविधाको प्रयोग गर्न पाएका छैनन्। त्यो सुविधाको सबैले प्रयोग गर्न पाउने र अझ उन्नत स्तरको सुविधा डेभलप गर्ने र डेलिभरी गर्ने अवस्थामा मानव समाजलाई पुर्याउनुपर्छ। त्यसै कारण मेरो पार्टीले समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा दिएको त्यसै कारण हो। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। सुखी हुनका लागि समृद्धिले मात्रै पुग्दैन। असुरक्षित अवस्थामा समृद्धि र सुरक्षा एउटा कुरा होइन। समृद्धि त छ तर सुरक्षा छैन भने मान्छे सुखी हुन सक्दैन। 2021मा मात्रै एग्रिकल्चर उसै गरी हलो जोत्ने, उही ह हो तारे हो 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 माले हो हो भन्ने हो भने किन पढ्नु पर्यो यत्रो वर्ष किन? अर्को कुरा, जोत्दाखेरि त एक हातले हलो उचाल्ने ओर्ने राख्ने गर्नुपर्छ, त्यो त अभ्यास चाहिन्छ नि। अनि 25 वर्षको उमेरसम्म, 30 वर्षको उमेरसम्म उसले खालि कलम मात्रै बोकेको छ, कलम मात्रै चलाउँछ भने अब हलो कहाँबाट उचाल्ने र राख्ने? यसरी जोत्नुपर्छ अलिकति निहुरिएर, त्यसको ढाडले कहाँ दिन्छ, भोलिपल्ट थला परिहाल्छ अनि उन बेरोजगार हुन्छ। त्यसकारण हामीले शिक्षालाई अब जीवन उपयोगी शिक्षा, दुई प्रकारको शिक्षा हुन्छ। हामी के गर्छौँ, पेसागत टार्गेट के हो हाम्रो? त्यसकारण मैले विश्वविद्यालयहरूलाई पनि भने र विश्वविद्यालय शिक्षा मन्त्रालयलाई पनि भने, शिक्षा मन्त्रालयले एउटा प्रारम्भिक यो मानव स्रोतको प्रक्षेपण सम्बन्धी एउटा अध्ययन गर्न मैले लगाएँ प्रधानमन्त्री हुँदाखेरि शिक्षा मन्त्रालयलाई। शिक्षा मन्त्रालय, युनिभर्सिटीहरू मिलेर हामीलाई कस्तो जनशक्ति चाहिन्छ पहिले त्यो प्रक्षेपण गरौँ। हामीलाई डाक्टर कति चाहिन्छ, कुन कुन विषयका, गाइने कति चाहिन्छ, हामीलाई नेफ्रोलोजीमा कति चाहिन्छ, हार्टमा कति चाहिन्छ, अरूमा लङ्समा कति चाहिन्छ, लिभरमा कति चाहिन्छ, न्युरोमा कति चाहिन्छ, अर्थोपेडिकमा कति चाहिन्छ, यस्ता कुराहरूको हिसाब गरौँ। डाक्टर कति चाहिन्छ, नर्सेस कति चाहिन्छ, हेल्थ वर्कर कति चाहिन्छ, अथवा अरू प्रकारका म्यानेजमेन्टमा कति मान्छे चाहिन्छ, अथवा इन्जिनियर हामीलाई कति चाहिन्छ, कुन कुन विषयका, हवाई सम्बन्धी इन्जिनियर, इन्जिन सम्बन्धी इन्जिनियर अथवा रोड सम्बन्धी इन्जिनियर, पुल सम्बन्धी इन्जिनियर, बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी इन्जिनियर, के सम्बन्धी इन्जिनियर, त्यस्तो कति कति सङ्ख्यामा चाहिन्छ, त्यसको रिसर्च गरेर अलिकति प्रक्षेपण गरौँ। जनशक्तिको आवश्यकताको प्रक्षेपण, आवश्यकताको प्रक्षेपण भएपछि त्यसपछि हामी अनि शिक्षा दिन थाल्यौँ। त्यही संसारका कलेज एग्रिकल्चरमा हामीलाई कति मान्छे चाहिन्छ, एग्रिकल्चर स्पेसलिस्ट, सुपर स्पेसलिस्ट कति मान्छे चाहिन्छ र एग्रिकल्चरको नोहाउ भएका म्यान पावर कति चाहिन्छ, मोडर्नाइज गर्नका लागि, त्यसलाई कमर्सियलाइज गर्नका लागि, त्यसलाई इन्डस्ट्रियलाइज गर्नका लागि, त्यसलाई मेकानाइज गर्नका लागि कति चाहिन्छ त्यो गरौँ। फरेस्टमा कति चाहिन्छ त्यो गरौँ। अरू चिजमा के केमा कति कति चाहिन्छ त्यो गरौँ। इन्जिनियर हाइड्रो पावरमा कति चाहिन्छ, अर्कोमा कति चाहिन्छ, अर्कोमा कति चाहिन्छ, त्यसअनुसार तयारी गरौँ। र हामीलाई शिक्षक कति चाहिन्छ त्यसअनुसार तयारी गरौँ। सजिलो छ गाउँ गाउँमा शिक्षक हुन नजिकैको स्कुलमा पाइन्छ कि भर्खर केटाकेटीहरू भरमार पढ्छन्, शिक्षा संकाय चाहिँ बेसरी चल्छ र स्वीकृति माग्न आउने पनि शिक्षा संकाय अहिले अलिकति नियन्त्रण गर्नुभएको छ 11 युनिभर्सिटीहरूले, गर्नुपर्छ नियन्त्रण, किनभने शिक्षकै शिक्षक उत्पादन गरेर अनि कसरी जग पाउँछ त? फेरि के भने पढ्यो पढ्यो अनि सर्टिफिकेटवाला सर्टिफिकेट पीडाको विषय हुन्छ, पीडाको विषय नहोस्। अन्धाधुन्द हुँदाखेरि के हुँदो रहेछ, दुई चारवटा पाँच दसवटा जहाज छ, एरोनोटिकल इन्जिनियर चाहिँ थुप्रो सङ्ख्यामा छ। अहिले हामीसँग 700-800 पाइलटहरू बेरोजगार छन्, किनभने हामीसँग 50-60 पाइलटको आवश्यकता होला, 100 पाइलटको आवश्यकता होला, तर 1000भन्दा बढी पाइलट गएपछि कहाँ जाने? पढेको पाइलट छ आकाशमा उड्ने उडाउने काम गर्ने, प्लेन भएन उडाउने, अनि बेरोजगार हुनु परेन। पढाइ छैन, पढाइ छ, प्राविधिक पढाइ पनि छ, त अन्धाधुन्द पढाइ भयो, त्यो प्राविधिक पढाइ हो। तर प्राविधिक पढाइ पनि अन्धाधुन्द भयो भने मानव संसाधनको आवश्यकताको प्रक्षेपण बिनाको पढाइ भयो भने त्यसले काम गर्दैन। त्यसकारण यो प्रक्षेपण गरौँ भनेर मैले चाहिँ यो प्रक्षेपण पनि अलिकति प्रारम्भिक गर्न खोजेँ, तर धेरै म्याक्रो लेभल, धेरै स्थूल मात्रै त्यसको आएको छ। उपयुक्त ढङ्गले अझ त्यसको मसिनो गरी यो यो क्षेत्रमा यति आवश्यक छ र यस्ता क्याम्पस, यो यो स्तरका क्याम्पस यस यस ठाउँमा यसरी गर्न जरुरी छ भन्ने प्रेसक्रिप्सन छैन त्यसमा। त्यसकारण हामीलाई कुन क्षेत्रमा कति मानव आवश्यकता छ, मेरो विचारमा शिक्षक सङ्गठनले पनि आफ्ना नियमित टिचिङका मात्रै कुरा होइन, यसमा पनि शिक्षा क्षेत्रको उन्नयनको सम्बन्धमा मानवीय यो खास गरेर हामीले पूर्वाधारको विकास गर्दाखेरि एउटा भौतिक पूर्वाधारतिर ध्यान दिन्छौँ, अर्को सामाजिक पूर्वाधारतिर ध्यान दिन्छौँ। सामाजिक पूर्वाधारको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मानवीय एजुकेसन, उत्थान, चेतना, यो कुरा। त्यस कारण यस पाटोमा चाहिँ हाम्रो प्लानिङ के त भन्दा यसमा प्लानिङको आवश्यकता छ। हाम्रो प्लानिङ कमिसनले सामाजिक पूर्वाधारको विकासको प्लानिङ चाहिँ गर्दैन, भौतिक पूर्वाधारको विकासको प्लानिङ गर्छ। त्यसकारण प्लानिङ कमिसनले आधा पाटो काम गर्छ, फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको, त्यसको प्लानिङको काम गर्छ, तर सोसल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काम गर्दैन। त्यसकारण we need like a planning commission, we need organization, an organization which works to define and decide about the human resources or social infrastructure development. यो कुरा चाहिँ हामीले गर्न जरुरी छ। शिक्षक सङ्गठनले यो काम पनि गरोस् न, यसतिर पनि ध्यान दियोस्। एउटा टिम चाहिँ तपाईँहरूले अलिकति एक्सपर्टिज भएका मान्छेहरूको टिम, रिसर्चमा रुचि भएका मान्छेहरूको टिम र यो भइरहेका आँकडा मात्रै होइन, यो त प्रक्षेपण गर्ने कुरा हो, जहाँ भइरहेको आँकडाले आधारको काम मात्रै गर्न सक्दछ। हामीले त अहिले नभएको जनसङ्ख्या, अहिले नभएको आवश्यकता समेतलाई क्यालकुलेट गरेर प्रक्षेपण गर्नुपर्दछ कमसेकम कमिङ 50 इयर्स, 100 इयर्सका लागि। यतापट्टि पनि ध्यान दियोस् भन्ने म चाहन्छु। र यो कुरा हामी हरेकले ध्यान दियौँ भने शिक्षा क्षेत्रमा लाग्ने मान्छेहरू पनि, जस्तो प्राइभेट सेक्टर छ नि, प्राइभेट सेक्टरले पनि वास्तवमा मान्छे सक्षम मान्छे भनेको के भन्दा शिक्षा वा सर्टिफिकेट बोझ नहोस् न, अभिशाप नहोस् न, सर्टिफिकेट देखेपछि रिस उठ्ने खालको नहोस्, सर्टिफिकेट दिएको पछारौँ पछारौँ लाग्ने, च्यातुर च्यातुर लाग्ने, जलाइदिउँ जलाइदिउँ लाग्ने। मलाई भनेका छन् कतिपय पढे लेखेका युवाहरू, सर्टिफिकेट दिएको कि मलाई त सर च्यातुर च्यातुर लागेको छ, जलाइदिउँ जलाइदिउँ, पोल्छ भतभती सर्टिफिकेट देख्दाखेरि भन्छ। कतिपयले च्यात्न खोज्छन्, कति ठाउँमा एप्लाई गरेँ भन्छ। अनि नेपालको सिस्टम फेरि के छ भने रिटर्नमा जेसुकै आओस्, फेरि एउटा इन्टरभ्यू भन्ने राखिदिया हुन्छ, जसमा जसलाई पास गराउनु पर्ने त्यसले मात्रै पास गर्छ, जसलाई नगराउनु पर्ने त्यसले गर्दैन। यो अर्को छ कि यो इन्टरभ्यूलाई चाहिँ यथार्थ वस्तुपरक बनाउनु पर्यो, अब्जेक्टिभ बनाउनु पर्यो केही न केही। होइन, यसलाई सब्जेक्टिभै बनाउने हो भने इन्टरभ्यू खारेज गरिदिए हुन्छ, जसले जस्तो निकाल्छ त्यसो गरी अगाडि चलाउने। अब त्यो इन्टरभ्यू चाहिँ राखेको किन भन्दाखेरि अरू छनौट होइन, अनुहारको छनौट, योग्यताको छनौट होइन, नाताको छनौट, भाइको छनौट, सम्धीका साडु भाइको छनौट भयो भने त
म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो महोत्सवको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अस्ति मात्र केही दिन अगाडि म विराटनगरमा औद्योगिक महोत्सव एक्सपोको आयोजना भएको थियो। त्यो महोत्सवमा जाँदाखेरि करिब 300वटा स्टलहरू थिए। त्यहाँको व्यापार करिब 50 करोडदेखि 100 करोडको बिचमा हुने अनुमान गरिएको थियो। विभिन्न स्टलहरू थियो। म सबै स्टलमा घुम्न पाएँ। तर आज यो महोत्सवमा आउँदाखेरि यहाँ पनि मलाई असाध्यै अन्तिम समय बस्ने इच्छा थियो, तर अचानक मन्त्री परिषदको बैठक भएको हुनाले म तपाईँहरूसित अन्तिमसम्म बस्न सकिनँ। यसको लागि म आयोजक वर्गसित क्षमा याचना गर्न चाहन्छु र म भन्न चाहन्छु, युवाहरूले अहिले वास्तवमा कोभिडले थला परेको 2 वर्ष कोभिडले पर्यटन क्षेत्रमा, औद्योगिक क्षेत्रमा, विभिन्न क्षेत्रमा यसले पारेको प्रभावका कारणले 2 वर्ष पछि भए पनि यो जुन तपाईँहरूले यो महोत्सव गर्दै हुनुहुन्छ एकदमै सराहनीय छ। र यहाँ जति पनि आउने स्टल राख्ने यहाँका बाहिरका जति पनि साथीहरू हुनुहुन्छ र हामीले यहाँ विभिन्न खालका मनोरञ्जन, यहाँ चर्खादेखि लिएर विभिन्न चिजहरू मैले यहाँ देखिराखेको छु। एउटा महोत्सवको आनन्द लिने, खानपिनका स्टलहरूदेखि लिएर विभिन्न प्रकारका चिजहरू यहाँ प्राप्त गर्न सकिने यो 200वटा स्टलमा यो सफल होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अब भोलिदेखि सायद आचार संहिता पनि लाग्नेवाला छ। अहिले 5 दलीय गठबन्धनमा एउटा सहमति भइसकेको छ। अब केही दिन पछाडि त तपाईँहरूको यो भक्तपुर नगरपालिकाबाट पनि गठबन्धनको तर्फबाट कसले उम्मेदवार पाउने मेयरमा, कसले उपमेयरमा पाउने, वडा अध्यक्षमा पाउने भन्ने खालको एक खालको सहकार्य पनि होला। यो 77 जिल्लामा गठबन्धनको सरकारले अहिले जिल्ला जिल्लामा गृह कार्य भइराखेको छ र सबै प्रमुख दल एक ठाउँमा हुँदाखेरि पनि अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई हल्लाई उहाँले भनिराख्नु भएको छ, 1 किलोका 5वटा ढक र 1 कुइन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु साथीहरू, यहाँ विभिन्न पार्टीका गठबन्धनका साथीहरू मैले बढी जस्तो देखिराखेको छु। तपाईँहरू एकजुट भएर कम्मर कसेर तपाईँहरू लाग्नुहोस्, त्यो 1 कुइन्टललाई तपाईँहरू चाहिने आधा किलोमा तपाईँहरू झार्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई थाहा छ, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतमा भएका विकृतिहरू, विसङ्गतिहरू भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला बनाउनको लागि दिएको थियो। धर्मशाला 19 रोपनी जग्गामा त्यो धर्मशाला बनाइयो, तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भाउमा बतासलाई बुझाउने कामहरू भएको छ। ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु। अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन्। विगतमा विभिन्न क्यासिनोहरूले क्यासिनो सञ्चालन गर्ने तर राज्यको ट्याक्स नतिर्ने यस्ता छाडा प्रवृत्तिहरूलाई ठेकान लगाउनको लागि म यहाँ उपस्थित भएको छु। मैले अहिलेसम्म करिब 1 अरब 5 करोड रुपियाँ चाहिने तपाईँको रोयल्टी मैले उठाएको छु र 3टा क्यासिनोले पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन। मन्त्रालयको ढोकासम्म आउने, मन्त्रीज्यूलाई भेटौँ भन्ने, पहिला ट्याक्स पे गरेर आउनुहोस् अनि मात्रै भेट्नुहोस् भन्दाखेरि उनीहरू चाहिने त्यसपछि गएर विभिन्न शक्ति केन्द्रमा धाए। मैले 35 दिने सूचना निकाले, टसबस भएन। मैले 15 दिने सूचना निकाले, कुनै वास्ता भएन। अन्तिम पटक भनेर 7 दिने सूचना निकाले गोर्खापत्रमा। त्यो बेला 1 अरब 5 करोड रुपियाँ रोयल्टी र नवीकरण दस्तुर ट्याक्स मैले उठाएँ। पछि अन्तिम पटक भनेर फेरि अन्तिम मौका 5 दिनको लागि दिए, तर वास्ता गरेन। 90 करोड रुपियाँ राज्यको ट्याक्स असुल गर्न पर्ने। विगतमा जति पनि मन्त्री आएका थिए 1 करोड 2 करोड उनको खोल्टीमा हालिदियो, मन्त्री चुपचाप बस्थे। त्यो विगतको सरकारबाट यस्ता गतिविधि भएर आइराखेको थियो। त्यसो भएको हुनाले यी सबै तत्त्वहरूलाई ठिक ठेगान लगाउनको लागि मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु र जुन दिन मैले मेरो कामबाट म चाहिँ विचलित भयो भने एक सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। आदरणीय जनसमुदायहरू, यो राजनीति भनेको कुनै मेरो पेसा होइन, यो सेवा हो। सेवाको भाव लिएर म यहाँ आएको छु। त्यसो भएको हुनाले यहाँ भएका मेरा मन्त्रालयभित्र भएका विभिन्न विकृति विसङ्गतिको विषयमा तपाईँ जानकार हुनुहुन्छ।
त्यस्ता केही कुरा छ भने अवश्य पनि यहाँहरूले मलाई जानकारी गराउनुहुनेछ। म त्यस्ता विकृतिलाई हटाउनको लागि म रत्तिभर पनि एक सेकेन्ड पनि नलगाएर म त्यसलाई हटाउनेछु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै मलाई अन्तिम समय बस्ने इच्छा हुँदाहुँदा पनि यो क्याबिनेटको मिटिङले गर्दाखेरि तपाईँहरूसित अन्तिम समयसम्म बस्न सकेन। त्यही पनि तपाईँहरूको यो छैटौँ भक्तपुर औद्योगिक महोत्सव करिब 11 दिन रहेछ, बिचमा अनुकूल पऱ्यो भने अवश्य पनि म पनि अवलोकन गर्न आउनेछु भनेर आयोजकलाई हार्दिक राख्दै अन्तमा यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अब आउने वैशाख 30 गतेको निर्वाचनमा 100 किलोको ढकलाई आधा किलो बनाउनु हुनेछ भन्ने विश्वास राख्दै तपाईँहरूको महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।